नमस्कार। कविताको शीर्षक छ मधुशाला। यो कोलाहल भीडभाड परमा एकान्त रोजी बसेँ, चिसो एक बिहानको सुपलमा झोला उचाली चलेँ। नौला प्रेम कथा कथी हृदयको उद्यानमा पुष्पले, खाजा सामल जोह भो जल लिई हौसी खुरुक्कै हिँडे। गाडी त्यो गुडुडु चल्यो शिखरको घुम्टी घुमेको कति, पाखा भिर गुराँसले ढकमकै रातै सजाई अति। लालीमा तरुमा छिरी छिर बिरे बुट्टा बनेका निकै, सज्दै पालुङको छटा नयनमा गम्दै सगाले बरै। हेटौँडा हटिया हुँदै बडकुले पुग्दा छ थुमको आहा, प्यारो लाग्छ मलाई यता वनलता सौन्दर्य खानी हुँदा। थुमको सुन्दर त्यो अहै सुनहला ठन्डा छ हारी तला, गाना गुन्जनको मिठास सुरिलो उद्यानमा गुन्जिकन। चौतर्फी सुनसान मौन वनमा आनन्द वर्षा झरी, देखिन्थे वनका बुट्यान तपमा मौनी तपस्वी सरी। नाना रङ्ग बिरङ्ग प्राकृत छटा कस्तो विचित्रै कला, ताती झैँ लहरा बुटा र तरुमा बस्छन् हजारौँ चरा। सुन्दा त्यो सुनसानमा सरसिलो सङ्गीतको सुस्वर, कालिदास लुकी छिपी सृजनमा बोल्छन् कथा सुन्दर। बोकेको छ रहस्यको मृदु कथा आलोक संसारमा, स्वर्गै तुल्य तपस्थली विपिनको रङ्गीन आनन्दमा। पाए दृश्य सुरम्य यही अवनीमा यो स्वच्छ निलो तल, टक्कै नेत्र टिके प्रशान्ति लयमा रोजे तपस्या थल। खुल्ने छन् सहजै अगम्य मृदुता एकान्त यो स्वर्गमा, यो छाया तलमा सुशान्त दिलमा सज्दै प्रिय साथमा। बाँकी जीवन यो बितोस् रसिकको झल्की सुनौलो कथा, नौलो प्रीतम साथमा र मदिरा पिउँदै नसामा हुँदा। बासन्ती मधुमासका भ्रमर झैँ डुब्दै रसाधारमा, प्रेमानन्द सुरा बनी सजलमा बग्ने छु पगली यहाँ, बग्ने छु पगली यहाँ।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।